नमस्कार, म डाक्टर आनन्द घिमिरे, नाक कान घाँटी रोग विशेषज्ञ, ग्रान्डी इन्टरनेसनल हस्पिटल। आज म यहाँहरूलाई यो जाडो महिनामा नाक कान घाँटीको कमन प्रब्लम जुन हुन्छ त्यसको बारेमा एक दुईवटा कुराहरू भन्न गइरहेको छु। मेनली चाहिँ अब यो जाडो महिनामा रुगाखोकी लागेर भाइरल इन्फेक्सन भएर नाकहरू बन्द हुने, घाँटी सुक्खा हुने, घाँटी दुख्ने समस्याहरू धेरै हुन्छ र त्यसले गर्दाखेरि अहिले मेनली बच्चाहरूमा चाहिँ नाक बन्द भएको कारणले गर्दाखेरि कान दुख्ने समस्याहरू पनि धेरै हुन्छ। बच्चाहरूको चाहिँ कानहरू दुख्ने, किनभने इन्फेक्सन हुन्छ नाकमा, त्यसले गर्दाखेरि नाक र कानको बिचमा एउटा नली हुन्छ, हजुरको स्टेचिन ट्युब भन्छौँ हामी त्यसलाई, त्यहाँबाट चाहिँ इन्फेक्सनहरू कानमा गएर कानको इन्फेक्सन चाहिँ धेरै नै कमन हुने हुन्छ र त्यसले चाहिँ कान डम्म हुने, कान दुख्ने समस्याहरू आउँछ। अब त्यस्तो भयो भने चाहिँ हामीले चिकित्सकलाई देखाएर उपचार गर्नुपर्ने हुन्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको अहिले यो नाक कान घाँटीको समस्यामा चाहिँ नाकबाट रगत आउने समस्याहरू चाहिँ धेरै हुन्छ। त्यो चाहिँ यो जाडो मौसम भएको हुँदाखेरि हजुरको नाकहरू यो ड्राई मौसम हो, त्यही भएर नाकहरू सुक्खा हुने, अनि सुक्खा भएपछि भित्रको जुन म्युकोसा हुन्छ त्यो चाहिँ धेरै चाँडो त्यसमा चोट लाग्ने भएको हुनाले नाकबाट रगतहरू आउने सम्भावना धेरै हुन्छ। अब यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ भरिसके नाकलाई सुक्खा हुन नदिने, भरिसके बन्दै गर्दै नगर्ने। नाकलाई सुक्खा हुन नदिनलाई चाहिँ हामीले नाकमा नर्मल सलाइनको ड्रपहरू पाउँछ, त्यो हालिराख्ने र केही भेटिएन भने इभन धाराको पानी नै अलिकति हाल्दाखेरि पनि हुन्छ है, त्यसले ड्राई हुन दिँदैन। हिटरमा धेरै बेर नबस्ने, हिटरमा बस्दाखेरि पनि हजुरको ह्युमिडिफायर युज गर्ने, अनि तातो कुराहरू धेरै नखाने र नाक कोट्याउने बानी छ भने त्यसलाई चाहिँ हटाउने गर्नुपर्ने हुन्छ। र अर्को समस्या अब घाँटीको समस्याहरू हुन्छ, घाँटी दुख्ने समस्याहरू हुन्छ, त्यो चाहिँ भाइरल इन्फेक्सनहरूले गर्दाखेरि हुन्छ प्रायःजसो। अनि भाइरल इन्फेक्सन भयो भने त्यसको सिम्टोमेटिक उपचार गर्ने र धेरै गाह्रो भयो भने चाहिँ सम्बन्धित चिकित्सकलाई देखाएर उपचारहरू गर्नुपर्ने हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने यो जाडो मौसममा चाहिँ अलिअलि नाकबाट रगतहरू आउने चाहिँ धेरैलाई हुन्छ। त्यस्तोमा नआत्तिने, सिसी नगर्ने, ब्लो नगर्ने नाक, अनि एकछिन चाहिँ यसरी च्याप्प समातेर 10 मिनटसम्म बस्नुभयो भने त्यो चाहिँ बिस्तारै कम हुँदै जान्छ। चिसो कुराहरू खाने अनि बलको कुराहरू नगर्ने गरिदिनु भयो भने यो मेन कमन समस्या जुन छ नाकबाट रगत आउने जाडो महिनामा, त्यो चाहिँ हजुरहरूले आफै पनि घरायसी उपचारले त्यसलाई कम गर्न सकिन्छ र अनावश्यक हस्पिटल आइराख्नु पर्दैन। धन्यवाद।